शिक्षा त्यही चिज हो जसले व्यक्तिलाई आत्मविश्वासी र निस्वार्थी बनाउँछ। ऋग्वेदको यो भनाइसँगै उपस्थित भइसकेकी छु। आज पनि विनी प्रास तथा शिक्षक सेवा आयोग तयारीमा रहनुभएका साथीहरूको लागि महत्त्वपूर्ण सामग्री लिएर आज 2058 सालको प्रतिवेदनबारे प्रश्नोत्तर लिएर उपस्थित भएकी छु। लागौँ प्रश्नोत्तरतर्फै। शिक्षा सम्बन्धी उच्च स्तरीय कार्य समितिको गठन नेपाल सरकारले कहिले गरेको हो? 2058 साल 1 महिना 29 गते, वैशाख 29 गते। शिक्षा सम्बन्धी उच्च स्तरीय कार्य समितिको प्रतिवेदन 2058 को अध्यक्ष को थिए? डाक्टर निर्मल प्रसाद पाण्डे। शिक्षा सम्बन्धी उच्चस्तरीय कार्य समिति 2058ले सार्वजनिक विद्यालयको गुणस्तर वृद्धि नहुनका कारक तत्त्वमा कुन कुरा उल्लेख गरेको छ? यहाँ अप्सन दिएको छ। शिक्षामा व्यापक राजनीतिक हस्तक्षेप हुनु, विद्यालयमा पेसागत दक्षता र नेतृत्व दिने प्रहरूको कमी, सम्पूर्ण शिक्षा प्रणालीको केन्द्रीकरण, माथिका सबै। यसको सही उत्तर रहेको छ माथिका सबै। 2058को कार्य समितिको प्रतिवेदनले मूलत विद्यालय शिक्षामा कुन तहसम्मको शिक्षा पूर्णतया निशुल्क हुने प्रत्याभूति गरेको छ? यसको सही उत्तर रहेको छ प्राथमिक तहसम्म। माध्यमिक शिक्षामा शुल्क लिन सक्ने कुरा कुन प्रतिवेदनले सिफारिस गरेको हो? शिक्षा सम्बन्धी उच्चस्तरीय कार्य समितिको प्रतिवेदन 2058। शिक्षा सम्बन्धी कार्य समितिको प्रतिवेदन 2058ले विद्यालय शिक्षालाई तलका मध्ये कुन रूपमा वर्गीकरण गरेको छ भनेर यहाँ चारवटा अप्सन दिएको छ। सार्वजनिक र निजी, सरकारी र निजी, सामुदायिक र संस्थागत, सार्वजनिक र गुठी भनिएको छ। यसको सही उत्तर रहेको छ सामुदायिक र संस्थागत। शिक्षालाई चाहिँ सामुदायिक र संस्थागत रूपमा वर्गीकरण गरेको रहेछ 2058 सालको प्रतिवेदनले। शिक्षा सम्बन्धी कार्य समितिको प्रतिवेदन 2058ले सबै प्रकारका निमावि र माविहरूमा शुल्क निर्धारणको मापदण्डका आधारमा केलाई लिएको छ? यसको सही उत्तर रहेको छ लागतका आधारमा खर्च उठाउने सिद्धान्त। शिक्षा सम्बन्धी उच्चस्तरीय कार्य समितिको प्रतिवेदन 2058ले भाषा शिक्षणका सम्बन्धमा के उल्लेख गरेको छ? यहाँ चारवटा अप्सनहरू दिएको छ। मैले सबै अप्सनहरू भनेको छुइनँ, भिडियो धेरै लामो हुन्छ भनेर। यसमा दिएको छ तीनवटा अप्सनहरू। कक्षा 1 देखि नै नेपाली र अङ्ग्रेजी अनिवार्य हुनेछ, मातृभाषाहरू ऐच्छिक समूहमा राखिनेछ, संस्कृत भाषालाई ऐच्छिक समूहमा राखिनेछ र माथिका सबै भनिएको छ। यो तीनवटै सही रहेको छ। उच्च स्तरीय कार्य समितिको प्रतिवेदन 58ले चाहिँ भाषा शिक्षणका सम्बन्धमा के कुरा उल्लेख गरेको छ भन्दा कक्षा 1 देखि नै नेपाली र अङ्ग्रेजी अनिवार्य हुनेछ, मातृभाषाहरू ऐच्छिक समूहमा राखिनेछ, संस्कृत भाषालाई ऐच्छिक समूहमा राखिनेछ। यति तीनवटा। शिक्षक हुनका लागि अनिवार्य रूपमा शिक्षण लाइसेन्सको व्यवस्था हुनुपर्ने भनी सिफारिस गर्ने शिक्षा सम्बन्धी कुन प्रतिवेदन हो भनिएको छ। यसको सही उत्तर पनि रहेको छ 2058को प्रतिवेदन। 2058 माघ 25 गतेदेखि हो लाइसेन्सको अनिवार्य व्यवस्था हुनुपर्ने भनेर सिफारिस गरेको। शिक्षा सम्बन्धी उच्चस्तरीय कार्य समितिको प्रतिवेदन 2058ले कुल सरकारी खर्चको कति प्रतिशत रकम शिक्षामा लगानी गर्ने नीति लिने उल्लेख गरेको छ भन्दा 17%। यस कार्य समितिले दिएका सुझावहरू कार्यान्वयन गर्नका निम्ति सरकारी दायित्व पर्ने क्षेत्र भनी किटानी गरेको क्षेत्र तलको मध्ये कुन पर्दैन? यहाँ पनि चारवटा अप्सनहरू छन्। प्राथमिक तहको शिक्षा तथा पूर्णतया निशुल्क गर्न लाग्ने थप रकम, निमावि र मावि तहमा हुने निशुल्क गर्दा लाग्ने थप रकम, निमावि र मावि तहका 10% विद्यार्थीहरूलाई पूर्ण निशुल्क शिक्षा प्रदान गर्न लाग्ने रकम।
र माथिका सबै भनिएको छ। दायित्व, सरकारी दायित्व पर्ने क्षेत्र भनी किटानी गरेको क्षेत्र तलको मध्ये कुन पर्दैन भनेकोमा यो तीनवटै नपर्ने रहेछ। प्राथमिक तहको शिक्षा तथा पूर्णतया निशुल्क गर्न लाग्ने थप रकम पनि नपर्ने रहेछ। निमावि र मावि तहमा हुने निशुल्क गर्दा थप लाग्ने रकम यो पनि होइन रहेछ। निमावि र मावि तहका 10% विद्यार्थीहरूलाई पूर्ण निशुल्क शिक्षा प्रदान गर्दा लाग्ने रकम पनि होइन रहेछ। 2058को प्रतिवेदनले शिशु विकास कार्यक्रम कति वर्षको हुनुपर्ने भनी सिफारिस गरेको छ? 2 वर्ष। 58ले चाहिँ 2 वर्षे शिशु विकास कार्यक्रम हुनुपर्ने भनेर सिफारिस गरेको रहेछ। भिडियो अत्यन्तै छोटो छ तर महत्त्वपूर्ण छ। हजुरहरूले हेरिदिनु भयो, सुनिदिनु भयो, त्यसको लागि धन्यवाद। मन पर्यो भने लाइक गर्नुहोस्, सेयर गर्नुहोस्, च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोस् भन्दै आजको लागि बिदा हुन्छु। हवस् त, नमस्ते।